तान्त्रिक लम्बकर्ण भट्ट। भट्ट पुरातन वर्गीकरण अनुसार ब्राह्मण जातमा पर्ने थर हो। सबै भट्टहरू एकै वंशका तथा एकै गोत्रका हुँदैनन्। कोही भट्टहरू गौतम गोत्री छन् भने कोही भट्ट आचार्य गोत्री छन्। त्यस्तै कुनै भट्टहरू कश्यप गोत्रका पनि छन्। 17औं शताब्दीमा महेन्द्र मल्लका छोरा शिवसिंह मल्लको शासनकालमा दक्षिण भारतबाट द्रविड वंशका मधुर्नीय विद्वान नारायण भट्टको काठमाडौँ उपत्यकामा प्रवेश भएको थियो। नारायण भट्ट शिवसिंह मल्लका तन्त्र गुरु थिए, साथै उनले राजनीतिमा पनि राजालाई सल्लाह दिन्थे। तिनै नारायण भट्टको कृपा र तन्त्र सिद्धिका कारण शिवसिंह मल्लले पाटन, दोलखा, सिन्धुली, लिस्ती, केरुङ, मकवानपुर र पश्चिममा गण्डकी पारीसम्मको क्षेत्रलाई कान्तिपुर राज्यमा मिलाएका थिए। नारायण भट्ट लामा लामा कान भएका पुरुष भएकाले उनलाई लम्बकर्ण भट्ट भनिन्थ्यो। नेवारहरूले पनि आफ्नै भाषामा न्यातपामा बाज्या भनेर आदर गर्थे। उनका छोरा महादेव भट्ट पनि त्यत्तिकै आदरणीय र सम्मानित रहे। महादेव भट्टका छोरा वीरेश्वर भट्ट र लक्ष्मीनारायण भट्ट भए। लक्ष्मीनारायण भट्ट त नेपालको इतिहास र तन्त्र सम्बन्धी किंवदन्तीहरूमा चमत्कारी पुरुषको रूपमा झनै प्रसिद्ध हुन पुगे। बाजे लम्बकर्ण भट्ट जस्तै भएकाले उनी पनि लम्बकर्ण भट्ट नामले झनै प्रख्यात भए। लम्बकर्ण भट्ट राजा प्रताप मल्लका गुरु थिए। यिनकै सहयोग र सल्लाहमा राजा प्रताप मल्लले फार्पिङ नजिकको दक्षिणकाली र हनुमान ढोकामा हनुमानको मूर्ति स्थापना गरेको र पशुपतिस्थित बासुकी मन्दिरको जीर्णोद्धार गरेको ऐतिहासिक प्रमाण पाइन्छ। दक्ष प्रजापतिको 33 कोटी कन्यामध्ये देवी दक्षिणकाली पनि एक हुन्। दक्षिणकालीले आसन लिने क्रममा सिक्रापुर नगरको शिरोभाग अर्थात् नगरचो डाँडामा शेषनारायणको शिरमा रहेको गोरखनाथ माथिको डाँडामा विराजमान भएकी हुन्। जङ्गलको मध्यभागमा शिलामा विराजमान भएकी देवी दक्षिणकालीको बारेमा कसैलाई पनि जानकारी थिएन। त्यसै समयमा 1825तिर प्रताप मल्ललाई राति सपनामा देवी दक्षिणकालीले आफू दक्षिणकाली देवी भएको र फार्पिङदेखि माथि नगरचो डाँडामा शिलामा विराजमान भएको बताइन्। किंवदन्तीहरूमा पाइए अनुसार प्रताप मल्लले देवी दक्षिणकालीलाई सपनामा देखेकोले उनका सल्लाहकार लम्बकर्ण भट्टको सुझाव अनुसार प्रताप मल्लले यहाँ दक्षिणकालीको मूर्ति स्थापना गरेका थिए। त्यसपछि दक्षिणकालीको मन्दिरमा जङ्गलको बीचमा डाँडाको टुप्पामा गुफाभित्र राखिएकाले उक्त स्थलमा मानिसहरू नजाने र गएका मानिसहरू पनि पछिल्लो व्यक्ति नफर्किने भन्ने हल्ला बाहिर आयो। त्यस पश्चात राजा प्रताप मल्लले नै गुरु लम्बकर्ण भट्टलाई दक्षिणकालीलाई तान्त्रिक विधिद्वारा निस्तेज गर्न लगाइएको हालको दक्षिणकाली माताको शिलामुनि गोप्टो पारी माथिपट्टि ठुलो शिलाले छोपी कालीको मुखाकृति बनाई अगाडि भैरव समेत राखी स्थापना गराइयो। मन्दिर स्थापना हुँदा तान्त्रिक लम्बकर्ण भट्टले चलाएको परम्परा अनुसार अहिले पनि त्यहाँ दैनिक तान्त्रिक विधिले पूजा अर्चना हुने गरेको पाइन्छ। तान्त्रिक लम्बकर्ण भट्टको सल्लाह अनुसार राजा प्रताप मल्लले आफ्ना चारै छोरालाई एक एक वर्षका लागि राजा बनाउने निर्णय गरे। राजा प्रताप मल्लको पालामा नागार्जुन पहाडबाट फेला परेको काल भैरवलाई अपराधीहरूलाई कबुल गराउने उद्देश्यले स्थापना गरिएको थियो। त्यो प्रताप मल्लका तान्त्रिक सल्लाहकार लम्बकर्ण भट्टको विचार थियो। त्यो समयका अनुसन्धान अधिकारीहरूले शङ्कास्पदलाई डरलाग्दो देवताको अगाडि ल्याएर सत्य बोल्न लगाउँथे। प्रताप मल्लका दुवै छोरा नृपेन्द्र मल्ल र पार्थिवेन्द्र मल्ल नरदेवी गई दीक्षा लिएर तलेजुभित्र पसे भन्ने उल्लेख तत्कालीन थ्यासफुमा पाइयो। यसले भट्टहरू पछिसम्म पनि राजगुरु थिए भन्ने सिद्ध हुन्छ। कान्तिपुर बाहेक पनि ललितपुर र भक्तपुरमा समेत कुनै धार्मिक कृत्य हुँदा गुरु रूपमा भट्टहरू सम्मिलित हुन्थे। प्रताप मल्ल, नृपेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल, जगजय मल्ल, जयप्रकाश मल्ल र राज जयप्रकाश मल्ल राजाहरूले सम्म पनि भट्ट गुरुलाई पुरोहित मानी उनीहरूबाट दीक्षा लिएर आफ्ना इष्टदेवताको पूजा परशुचरण साधना गरेको रहेछन् भन्ने तथ्य अहिले भट्ट परिवारमा रहेका पूजा पद्धतिमा ती राजालाई मेरा यजमान भन्ने उल्लेख गरेका सङ्कल्पहरूबाट प्रमाणित हुन्छ। त्यति मात्र नभएर पृथ्वीनारायण शाह राजालाई पनि मेरा यजमान भनी लेखेको सङ्कल्प वाक्य भट्ट परिवारमा रहेको पद्धति ग्रन्थमा पाइएको छ।
पछि जङ्गबहादुरले कोत पर्व काण्ड नगरुन्जेल पनि काठमाडौँका हनुमान ढोका राजदरबार क्षेत्रमा रहेका तान्त्रिक देवी देवताहरूको पूजाआजा र रेखदेख निर्देशनमा जिम्मा भट्ट परिवारमै थियो भन्ने बुझिएको छ। राजा राजेन्द्र वीरविक्रम शाहका पालामा बागेश्वर भट्टका निरीक्षण र निर्देशनमा देगु तलेजुको राजश्री पूजा भएको थियो भन्ने प्रमाण भेटिएको छ। कोत पर्व पछि मात्र जङ्गबहादुरले आफूले भनेको एउटा अनुपयुक्त कुरा नमान्दा भट्ट परिवारको अधिकार र परम्परागत त्यो दायित्वको हरण भयो। त्यसपछि पनि हनुमान ढोकामा रहेका देवदेवताहरूका पूजाआजा चलाइरहन बागेश्वर भट्टले नै समुचित व्यवस्था गरेर आफूले दरबार छोडेका रहेछन्। धन्यवाद।